प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गर्न चाहनुहुन्छ? स्वीकार गर्नुहुन्छ?
एकदमै सर, एकदमै, एकदमै। किनभने अब
अनि यदि त्यसो हो भने म अर्को पनि प्रश्न गर्छु। अब परमेश्वरलाई आफ्नो मालिकको रूपमा तपाईँ सेवा गर्नलाई, सङ्गति गर्नलाई, अनि प्रार्थना गर्नलाई, बाइबल अध्ययन गर्नलाई नियमित रूपमा अगाडि बढिराख्नुहुन्छ सेवा सङ्गतिमा?
अहिलेसम्म पनि छुटेको छैन, टुटेको छैन, होइन?
गर्नुहुन्छ।
धेरै हुँदा दुई चार दिन ब्रेक भयो अहिलेसम्म।
हुन्छ, हुन्छ।
ल हुन्छ, अब त्यसो भए तपाईँले घुँडा दुवैजनाले घुँडा
दुवैजना त्यो है, घुँडा टेकौँ है। फेरि हामी बसेर कुरा गर्छौँ अर्को बारेमा।
हुन्छ, तपाईँको नाम चाहिँ रोजन?
रोजन।
हजुर।
मेरो अमृत।
अमृत, अमृत र रोजन। म अघि अघि भन्छु, तपाईँहरू त्यसको पछि पछि भन्नुहोस् है। हुन्छ, हुन्छ। पवित्र परमेश्वर, म आफ्नो नाम भन्नुहोस्।
पवित्र परमेश्वर, म रोजन,
म अमृत।
तपाईँको चरणमा आउँदछु।
तपाईँको चरणमा आउँदछु।
प्रभु, मलाई स्वीकार्नुहोस्।
प्रभु, मलाई स्वीकार्नुहोस्।
मेरो कमजोरीहरू स्वीकार गर्नुहोस्।
मेरो कमजोरीहरू स्वीकार गर्नुहोस्।
किनभने तपाईँ क्षमा दिने परमेश्वर
किनभने किनभने तपाईँ क्षमा दिने परमेश्वर हुनुहुन्छ।
हुनुहुन्छ। प्रभु, मलाई आमाको गर्भमा रचना गर्नुभयो।
प्रभु, प्रभु, मलाई आमाको गर्भमा रचना गर्नुभयो।
र यो संसारमा ल्याउनुभयो।
यो संसारमा ल्याउनुभयो।
आज तपाईँलाई म व्यक्तिगत रूपमा आफ्नो मुक्तिदाता र उद्धारकर्ता मालिक भनिकन स्वीकार गर्दछु।
आज तपाईँलाई म व्यक्तिगत रूपमा आफ्नो मुक्तिदाता उद्धारकर्ता मालिक भनिकन स्वीकार गर्दछु।
प्रभु, आजभन्दा पहिला गरेका पापहरू प्रभु, मलाई क्षमा गर्नुहोस्।
प्रभु, आजभन्दा पहिला गरेका पापहरू प्रभु, मलाई क्षमा गर्नुहोस्।
प्रभु, मेरा पूर्वजहरूले पनि पाप गर्नुभयो होला।
प्रभु, मेरा पूर्वजहरूले पाप गर्नुभयो होला।
हामीलाई क्षमा गर्नुहोस्।
हामीलाई हामीलाई क्षमा गर्नुहोस्।
प्रभु, मलाई सम्हाल्नुहोस्।
प्रभु, मलाई सम्हाल्नुहोस्।
मेरो जीवन तपाईँलाई सुम्पन्छु।
मेरो जीवन मेरो जीवन तपाईँलाई सुम्पिन्छु।
पिता परमेश्वर, पुत्र प्रभु येशू,
पिता परमेश्वर, प्रभु पुत्र प्रभु येशू,
पुत्र प्रभु येशू,
पवित्र आत्मा,
पवित्र आत्मा,
पवित्र आत्मा,
परमेश्वर, त्रिएक परमेश्वरलाई म मुक्तिदाता, उद्धारकर्ता भनिकन आजको दिन स्वीकार गर्दछु।
परमेश्वर, त्रिएक परमेश्वरलाई म मुक्तिदाता, उद्धारकर्ता भनिकन आजको दिन स्वीकार
गर्दछु।
येशू प्रभुको नाममा।
येशू प्रभुको नाममा।
आमेन।
आमेन।